पानीले बाटो कस्तो बनायो। यहाँदेखि माथि कटा छैन नि।
त्यही त्यही डाँडासम्म आएको त।
उमेशको घर पनि यही त हो नि।
कसको
उमेशको
कहाँनिर?
अहिले देखाउँछु म।
पहिला पहिला त यस्तो गरी यस्तो त बोल्दैन।
उमेश जानुभन्दा अगाडि उसको बुढी गएको हो, अनि उसको बुढी गएपछि बल्ल ऊ गएको हो। ऊ त्यो गेटबाट उता जाने चाहिँ कागेश्वरी मन्दिर। कागेश्वरीको मेला लाग्यो थाहा होला नि। ल कागेश्वरीको मेला लाग्छ भनेर त्यत्रो
खोइ हाम्रो साउ चाहिँ आएको कहिले हो गाडी लिएर
ऊ त्यो मन्दिरबाट उता छ,
कागडाँडा कता हो? कागडाँडा
यता हो कागेश्वरी जाने।
हो त्यो कागडाँडामा बुढो आएको
कागडाँडा उहाँ माथि हो, रिसोर्ट हो, यो चाहिँ मन्दिर हो कागेश्वरी।
मलाई
यहाँ छ कागेश्वरी रिसोर्ट।
त्यहाँ त देखाउँ न।
बाटो कुन चाहिँ बाटो सही छ यार? यहाँदेखि अझै बाटो पिच भयो के अरे
अब अफरोड हो होइन रहेछ।
सबै अफरोड हो अब त। हेर पानीको भेलले यो गेडागेडी लिएको। आमामामा ओइ काले, अफरोड अफरोड अफरोड। यत्रो यत्रो भएछ भर्खर मकै। यहाँ चाहिँ यहाँ पहिला यो बस्ती नभए त कम फाँड थियो। यहाँ
अब यो पछि अलिकति घरै घर हुन्छ
बाटो क्लियर छ कि यो बाटो क्लियर छ? कन्फ्युज भयो त यार। यो पनि बाटो छ, यहाँ नि बाटो छ। यो बाटो गयो सिधै उमेशको घर हो।
यो बाटो
त्यहाँ माथि अगाडि
अलि उकालो उकालो नभएको बाटो जाउँ, उकालो नभएको बाटो जाउँ।
उकालो भन्दा नि ऊ त्यहाँदेखि चाहिँ त्यो उस हो के बाटो अफ रोड हो होइन, पिच छैन, पानी पऱ्यो, बाटो कस्तो छ
हेलो नमस्कार हजुर। ए म माथि धाप जाँदैछु है बाइकमा है।
टोक राखेको छ।
भिसा अरे के अरे के भिएसा छ कि इन्टरभ्यू के दिन आइज भन्दैछ इन्डिया।
ए त्यसैको लागि होला। कुन ठाउँ?
रोमानिया त
अनि सोनम पनि रोमानिया।
रोमानिया त्यसले रोमानिया हालेछ, फ्रान्स पनि हालेछ त्यसले।
अनि ऊ
अनि रोमानियाबाट मेसेज आइसक्यो गर्ने भनेर फ्रान्स आएको छैन।
केमा हालेछ?
त्यो इन्टरभ्यूको खै रिजल्ट केही आएको छैन।
होइन रोमानिया केमा हालेछ?
रोमानिया खै केमा आएको आज केमा आएको भन्छ हौ के अस्ति
काग भएको पार्क देख्नु भएको छै छैन? काग भएको पार्क उयो माथि हो, उयो यो भर्याङ चढेर जाने हो।
कहाँ त्यो हिँडेर जाने अब?
त्यो माथि काग राखेको छ, त्यो खाउँ। अनि यहाँ बाटो नि सोधौँ यार।
चियाको 50 रुपियाँ लिन्छ यार।
गरेको सकिएन। अब के
कति छिटो उसको स्टिल निकाल्ने बेला भयो होइन?
यस्तो यस्तो त्यो केसीको त्यति बेला क्या अब सबै कुरो बुझिएन। केसीको चाहिँ अब स्टिल निकाल्नु पर्ने स्टिल रहेछ क्या
ए त्यसले त्यो हाल्ने होइन, त्यो सस्तो पर्छ नि त फेरि।
त्यो सस्तो नि त्यो
मेरो भाइको त्यो अति छैन, अनि उसको नि एक्सिडेन्ट भएर अनि स्टिल त हालेछ, उसको नि निकाल्नु पर्ने, अनि
पर्छ त्यो स्टिल निकाल्नु पर्ने स्टिल निकालेन भने चाहिँ खिन्छ है।
खिन्छ अरे, हड्डीलाई असर गर्छ अरे, मासु पलाउँछ अरे।
अनि पछि त्यहाँबाट मासु पलाउँछ, अब निकाल्न अप्ठ्यारो हुन्छ, अनि क्यान्सर हुने सम्भावना हुन्छ फेरि त्यो।
त्यही त अहिले बजारमा कस्तो भने दुईवटा स्टिल पाउँछ क्या, एउटा त्यहीँ राख्ने, एउटा निकाल्ने।
अँ
तर मान्छेले बुझ्दैन, निकाल्ने हाल्छ कि त्यहीँ राख्ने हाल्नुपर्छ।
अँ
अब तपाईँको निकाल्ने गर्दाखेरि अगाडि नै अपरेसन, पछाडि नै अपरेसन, त्यो अलिकता मात्र खर्च कम त हो नि, बरु मासुमा हाल्ने नै राख्ने हो कि स्टिल।
अँ अँ त्यही राख्ने क्या फिक्सी।
फिक्सिस त्यो भयो भने ढुक्क। त्यही र त्यो फिक्सिस त हाल्यो भने हामीले अर्थोपेडिक स्टिल हाल्यो भने त हाल्नै पऱ्यो नि त।
अझै पनि स्टिल हालेको है
कसरी बाइक चलायो मै दङ्ग परेँ। म चाहिँ प्रभुलाई धन्यवाद दिनुपर्छ।
धेरै त कुदाउँदो रहेछ त,
को अजित त्यतिखेर अब ओभरट्याक गरेर एक्सिडेन्ट भएको हो कि त्यो आफ्नै बाटोमा गएको भए त भित्र एक्सिडेन्ट हुन्थ्यो।
के कुदाउँछ अँ त्यसले। अँ
अब तपाईँ यो बाटो गइरहेछ, उताबाट मेरो अगाडि गाडी भयो, अब त्यसलाई म उछिटिनु पऱ्यो भनेर अर्काको साइड गएन त, अर्काको साइड जाँदा उताबाट ट्याक्सी आफ्नो त्यो ओभरट्याक गर्दाखेरि कन्फिडेन्स चाहिँ हुनु पऱ्यो कि उताबाट गाडी आएकै छैन, म यतिको स्पिडमा जान सक्छु।
अँ
बाई चान्स अब मान्छेको आँखा त हो नि, धेरै जस्तो देखिन्छ छैन जस्तो गरेर ओभरट्याक गरिन्छ नि त, उताबाट गाडी आउँदा अन the spot brake लाउने क्षमता हुनु पऱ्यो नि।
अनि झ्याप्पै लाग्यो।
त्यो बेला त्यो देखेर झन् आत्तियो, झन् जुध्यो नि। त्यही त हो नि, मान्छे कस्तो हुन्छ भने त्यो देखेपछि झन् आत्तिन्छ के।
ए
अन the spot ठ्याक्क ठाउँ रोक्ने कि चुस्स छोस् साइड लाउने हुनुपर्छ के। ल आइपुग्यो है, आइपुग्यो अब
अनि चाबेलमा त्यो मेडिकलको छेउमा एउटा इन्डियन गाडीले झन्डै मारेन मलाई एकचोटि आएर।
हो र।
काममा आउन ढिलो भयो, त्यो हाइड्रोपावरमा मिटिङ थियो, अनि मिटिङसित आएँ है। यताबाट तिनवटा बस है, ऊ ल्यारे ल्यारे गरेर बसेँ। मेरो बेला टाप कुदाएर लगेको, उता इन्डियन बस त यस्तो तिरिङ मिरिङ गर्दै पो आएको थिएँ।
उताबाट आइदियो।
आम्मामामामा, म त के गर्नु के गर्नु।
ल this is the Bagh dam. यो थिएन
ल हामी अब यो कहाँ धाप ड्याम
चिसापानी जाने बाटो बाघ ड्याम,
चिसापानी जाने बाटो हामी आइपुग्यौँ। अब बिहानदेखि हिँडेको,
त्यो मानवले बनाएको निर्माण है बाघ ड्याम।
तर मैले चाहिँ नसक्ने रहेछ बाइक चलाउन। ए हाकिम साहबले बाइक यस्तो मजाले चलाएर आएका थिएँ।
ल त्यो थिएन, त्यो थिएन। अहिले त्यहाँ क्वार्टर बनाएछ, बाटो बनाएछ,
यहाँ के के होला अन्त?
यहाँसम्म आउँछ पानी।
यहाँसम्म आउँछ,
केटीहरूले केटाहरूले आएर ढुङ्गा त्यो बनाएछ, सेम लेक साइड जस्तो के, जङ्गलको चारैतिरको बिचमा
यहाँ डुङ्गा चाहिँ छैन।
छैन। यही पानी त खुवाउने भनेर हल्ला छ, अब खुवाउँछ भने यो बाघ ड्यामको पानी कसरी?
ल पानी छुनेर आइ मेरो घुँडा त दुखेछ यति यति यार। बिहान बाइक चढाइ नहुने भयो।
चिसो भयो होला दाजु,
के अरे चिसा खोलाको पानी कति चिसो छ?
चिसो भयो होला त बाघ ड्याम। छैन खासै
चिसो रहन्छ?
छैन।
कति गएर होला त्यहाँ उता है?
ए गहिरो छ त दाजु, यहाँ त डेन्जर गहिरो छ त। यो तपाईँको छैन छैन, यो जस्तो यो रुखहरू यो छ नि, यो पहिला पहिला त हामी फर्स्ट फर्स्टमा आउँदा त यो रुखहरू पुरै गढेको थियो कि, अहिलेसम्म यो गडाएको छ, यसलाई निकालेर रहेछ।
यहाँ गोहीहरू छैन नि यहाँ?
त्यो भवनहरू बनाएको थिएन, त्यो ड्याम बनाएको थिएन होइन, यताको बाटोहरू बनाएको थिएन कि।
त्यो रुख चाहिँ के पलाएको कि फाले के हो?
यहीँको अहिले खल्टो गनेर पानी जमाएको के, यो खल्टो गरेर उहाँबाट आउँछ क्या पानी चाहिँ। ऊ त्यो कोप्चा छैन,
ए पानी छ त्यहाँ,
त्यो कोप्चाबाट आएर जम्ने पानी हो कि यो चाहिँ।
अहिले हामी नजाने त्यहाँ
यति हो, त्यहाँ त जानै दिँदैन नि।
हो र? किन?
त्यहाँ त त्यहाँको यो बनाउने ड्यामहरूको त्यहाँ जानै पाउँदैन नि। यति हेर्न यो त्यो त यो ड्यामकोहरूको कन्ट्रोलहरू गर्ने तिनीहरूकै यो उसको एरिया हो क्या त्यो।
अनि ऊ चाहिँ बाटो कहाँ जाने बाटो हो?
उनीहरूले अब त्यहाँ अब उत्यो त्यो ड्याम बनाएछ कि, यही पानी फिल्टर गरेर तल दिने भन्थ्यो क्या, पहिला त्यो बनाएको थिएन। यो चाहिँ किन फेमस भन्यो भन्दाखेरि यो पहिला सेम यस्तै हो कि, अनि मान्छेहरूले खनेर गहिरो बनाएर चाहिँ अनि पानी चाहिँ उ त्यो अरू अरू कुन कुन ठाउँबाट उ त्यो कोचाबाट आएर यहाँ जमाएर चाहिँ यो मानवबाट बनाएको निर्माण ड्याम भएर चाहिँ यो त्यतिखेर फेमस भएको हो कि, टिकटकतिर भाइरल भएको हो कि।
यो मान्छेले बेला बेलामा ए यस्तो फेसबुकमा हाल्थ्यो, ए हो क्या हो?
यही त हो नि, यहाँ आउने टिकटक बनाउने। पहिला अहिले त धेरै कन्ट्रोल गरेछ, पहिला पहिला फर्स्ट फर्स्टमा यस्तो बाउन्ड्रीहरू केही थिएन कि, अनि आउने मान्छेहरू दारू खाने, यो फोहोरहरू, यो कस्तो भने अलिकति प्रकृतिले बनाएको होइन, यो त मानव पाइन्छ हिँड्नु न, मानवले बनाएको चिजहरूमा चाहिँ अलिकति संरचनाहरू सफाहरू गर्नुपर्ने हो कि।
उता जानु पाइँदैन। ल हामी यो चिसापानीको ड्याम साइडमा, म चाहिँ पहिलोचोटि हो, उहाँ त आउनुभएको छ क्यारे। कतिचोटि भयो यो समय तपाईँको?
दुईचोटि कि तिनचोटि भयो होला।
दुईचोटि तिनचोटि।
फर्स्टमा आउँदा यस्तो थिएन, अहिले धेरै चेन्ज भएछ। फेरि आगुम पागुममा आउँदा अलिक डिफ्रेन्ट हुन्छ। फेरि बाटो चाहिँ त्यही हो, अहिले खत्तम बाटो चाहिँ अलिक बनाउनु पर्ने। पहिला बरु बाटो राम्रो थियो यार।
तर घुम्न आएको हामी दुईजना मात्र छौँ, घाटे कोही पनि छैन।
अनि हामी बुढाहरू को लिएर आउँछ नि, हामी दुईजना त हो नि।
अरू मान्छे रहन्छ नि कोही पनि यार।
बिहान बिहान यहाँ त को आउँछ त, हामी दिउँसो आएको होइन।
हो यतातिर त गोही बसी आउँदैन यार, स्वात्त तान्छ त यार।
यो मानवीय बनाएको चिज कहाँ गइ छ यहाँ? तपाईँको लेक साइडमा त मैले देखेको छुइनँ कोही।
यो ड्याम धाप साइड कि ड्याम साइड कि धाप साइड आउने भन्दा भन्दा ल आज बिहान आइयो,
ल त्यो पनि एका बिहान बिहानै यार, हामी त
बिहान बिहानै त्यहाँ जान पाइँदैन है, पर दिँदैन।
कहाँ दिन्छ त, कहाँ दिन्छ नि।
अनि त्यो त राम्रो छ, त्यो त के हो पर्खाल बनाएको छ त राम्रो।
त्यो झन् भन्दैछु त, यहाँको यो उसको कन्ट्रोलरको उस होला के, पहिला बनाएको थिएन, बन्ने क्रममै थियो। यो संरचनाहरूको केही अफिसहरू होइन, खानेपानी केही होला के, किनकि पौडी चाहिँ खेल्न दिँदैन यहाँ, पौडी चाहिँ खेल्न दिँदैन यहाँ।
यस्तोमा त मरिहाल्छ पऱ्यो,
कम्ती आउँछ यो पानी, यसलाई फिल्टर गरेपछि त यही पानी हाम्रो गागलतिर खाने पानी पनि यस्तै जमाएर अनि फिल्टर गरेर पठाउने पानी त हो। पछि यो पानी खुवाउँछ अरे कि यता बस्ती भन्थे।
सुक्छ त त्यसो भए
यो कहाँ सुक्छ नि, उताबाट आइरहन्छ नि पानी, ऊ त्यो कोप्चाबाट आइरहन्छ नि। अब त्यो कोप्चा हामी गए छैन, ऊ त्यो कोप्चा लाग हेर्नु न, यहाँ चाहिँ किन आनन्द छ भने चारैतिर जङ्गल छ होइन, बस्ती हो के भन्छ यो सेन्टर छैन, प्रकृतिले हराभरा भएको ठाउँ, आनन्द।
हो र? ल
यहाँ डुङ्गा चल्नु दिने, अग्रङ बग्रङ दिने भए यो खोला यो ताल कति फोहोर भइसक्थ्यो। अझ यो नजिक भएन कि अलिकति बस्तीको उसमा टक्क आनन्द।
कति गहिरो होला है?
गहिरो त छ त, गहिरो त छ,
गहिरो होला है, होला है, गहिरो छ
किनकि यो धेरै दुईजना जति मान्छे डुब्ला कि अझ बढी डुब्ला।
होइन? यसो हेर्दा गहिरो जस्तो छ निकै। हामी जाने यति नै रहेछ ल।
के रमाइलो लाग्छ, पुरा हरियो छ।
त्यहाँतिर मान्छे जबरजस्ती गरेर डुबेर छैन।
आज बाटोमा हामी के के देख्यौँ? मृग देख्यौँ, कालिज देख्यौँ।
मृग
आज हामी दुईजना देख्न पाएँ। यत्रो बाटो हिँड्दा मैले नदेखेको आज देख्न पाएँ यार।
हो र? बिहान बिहान भएर खै ड्याम धाप साइडकै ड्याम साइडको छोरा यता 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 कहाँ
हामी यत्रो बाटो हेर्दाखेरि एक थोपो देखेन। ए
उता
ल है हजुर, हामी त घुम्दै फिर्दै
कहाँ घुम्दा यो भिडियो के अरे फोटो हाल्नु
फोटो, ए फोटो त हामी पनि हानौँ न यार।
अलिक हामी यता पनि छ।
यता यता कहाँ उता खालि देब्रे मेरो ठिक छ।
ए ए ए ए ल हामी आज बिहान बिहानै यो धेरै पछि म आएको होइन, पहिला यस्तो थिएन, अहिले धेरै चेन्ज भइसकेछ।
त्यहाँदेखि जान पायो हुन्थ्यो नि यार। यो पानी त यो बाघहरूले पनि खाना होला नि है।
हजुर
जेस राम्रो रहेछ यार।
प्रायः थाहा हुँदैन कि।
यहाँ पिकनिक गर्नु पनि दिँदैन हो, पिकनिक गर्नु दिँदैन।
हजुर
यो पनि आर्मीको अन्डरमा हो।
यो त छैन त, यो त मान्छेहरूको हो।
तर ठिक्क रहेछ यार, मान्छेले यहाँ फोहोर सोहोर गर्न दिएको रहन्छ।
पहिला धेरै फोहोर थियो,
काँडामा ठाउँमा चाहिँ यहाँ खाल टोकिया कसरी यार हो नि यार।
प्राकृतिकले बनाउँछ भनेर
यो खाल्टो खनेको त होइन नि पहिला,
त्यही त खाल्टो खनेको हो।
यो मान्छेले खनेको हो।
त्यही भएर त
कहाँ गयो त्यो उ त्यो लडाउन उ त्यो पहिला बच्चामा बल खेलेको छैन,
के चाहिँ हिँड्नु नि त अनि खेलेको छ त ग्याम्पल।
बल हान्नु न। यो आएर बनाउने को हो, हामी भत्काउनु। ल है
त्यो त भर्खर
सकिएन भत्काउन। ल ल रानी खोलाको पानी मिठो हुन्छ भन्छन्, तर यो पानी अमिलो जस्तो हो क्या, नुनिलो छ है पानी,
चाखौँ न,
चाहेको नुनिलो रहेछ,
नुनले नुहाउनु पर्ने
नुनिलो छ। कसले बनाएको घर भत्काइयो, पछि आउला नि ए हाम्रो घर भत्काएछ अरे कसले भन्लान्। ल ऊ त्यो कुनातिर चाहिँ बाघ भालु आएर पानी खालान् त्यहाँ, मृगहरू
त्यहाँ चाहिँ हुनुसक्छ।
त्यहाँतिर पनि जाने ठाउँ छैन है, भए पनि नजाउँ त्यहाँतिर त बाघहरू बस्यो होला जिउँदा।
ऊ त्यहाँ हेर्नु न एउटा चरा बसेको, ऊ त्यहाँ ऊ चुचे, अँ त्यो माछा खाने चरा जस्तो क्या,
अँ है सेतो है। ए माछा छ र यहाँ,
माछा छोड्यो होला नि ताल भएपछि। तर माछा भएपछि चुप्लुक टुप्लुक गर्नुपर्ने होइन,
माछाले छोड्नुपर्ने यहाँ है, कस्तो है।
फेरि माछा छोडेको पानी राम्रो हुँदैन भन्छन्।
अँ तर हुन्छ है, तर यो बगेको छैन हुँदैन होला, बगेको ठाउँमा त राम्रो हुन्छ नि।
यो त जमा पानी हो नि त।
ऊ त्यहाँनिर छ नि त्यो के हो घाँस,
यो उस पुरेको हो क्या, पहिला थियो कि देखिन्थ्यो क्या पानी कम।
ए पहिला देखिन्थ्यो,
अँ पहिला पानी कम थियो नि त,
अहिले पानी बढेको हो।
अहिले बढ्यो नि त।
बर्खामा यहाँसम्म आउने रहेछ क्या हो पानी, माथि आउँछ।
पहिला पहिला यहाँ बर्खा भने नि यहाँ एछामा थियो, अब अहिले छैन। अब अहिले यसो मान्छेलाई नफिस्लोस् भनेर ढुङ्गा सुङ्गा राखेर।
उपर त मान्छे हुँदैन, त्यहाँ मान्छे कहाँबाट गयो त? कुन
त्यो त अनि उताबाट बाटो छ त, ऊ यसरी गरेर यतैबाट जाने हो भने ऊ त्यहाँ देख्नु भएन रेलिङ, यसो जाने हो भने त
त्यो बाटो चाहिँ कुन बाटो हो? ए अँ ए हामी यहाँबाट जान पाइन्छ?
सोधेको छैन, गइया छैन। अब माथिसम्म एकचोटि अहिले फर्किँदाखेरि यहाँबाट निस्केर त्यहाँ जाउँ, ऊ त्यतातिर हिँड्नु न हौ।
के जाने त्यहाँतिर? बाघ होला नि यार, नजाने आउँछ।
ए बाघ कहाँ आउँछ हौ, आएर खोज्यो होला नि बिचरा।
अब मुर्चा साथी साथी चाहिँ मात्रै नि
अनि लिएर चाहिँ कहाँ लानु त, कसरी लानु त?
होइन, लिएर यहाँ हाल्यो भने
ए त्यो त यहाँ हेरिहाल्छ नि, त्यत्रो मान्छेहरू छन्
यो को कसले देख्यो हामीलाई, कसैले देखेन।
होला नि। एउटा न एउटा सेरवाल त्यो जाली लागेको छन्।
यहाँनिर झन् गइरहेछ यार, यहाँ मान्छे पस्यो भने मर्छ नि यार, निक्लिँदैन मान्छे, गइरहेछ कि गएर
गहिरो छ त्यो आवाजबाटै थाहा भयो।
सर्प चाहिँ होला यो भित्र।
हुनुसक्छ पानी सर्प,
त्यो उ त्यो रुखहरूलाई उसले खाइदिएछ, पानीले खाइदिएछ,
पानीले मजा आउँछ, तर डुङ्गा चलाउनु बित्तिकै यो उस फोहोर भइहाल्छ।
फोहोर हुन्छ।
डुवान नचलाएको राम्रो। ब्यारेक चाहिँ कहाँ छ यहाँ?
अघिको तल देख्नु भएन?
ए त्यही हो ब्यारेक।
त्यो र अनि फर्स्टमा देख्नु भएन?
हिमाल पनि देखिन त।
सही बनाइदिएछ कि पानी पर्दा ओत लाग्ने,
आर्मी पोस्ट
ओत लाग्ने।
बन्द रहन्छ।
बन्दुक अब पुलिस स्थानमा छोडियो। यहाँबाट आउने हिमालहरू कुन कुन हिमाल अब दामी देख्दो रहेछ त यार।
कुन हिमाल मैले पनि देखेँ त कुन हिमाल थाहा छैन।
नगरकोटबाट देख्ने हिमालहरू यही हो क्या।
चिसापानी बजार त यहाँबाट धेरै नै 3 किलोमिटर रहेछ त है।
हेर नि त हिमाल त्यो हुसो खै त्यहाँ उ यहाँ उ यहाँ नगरकोटबाट देख्ने यिनीहरू हो क्या।
कुन हिमाल त्यो?
त्यो हुसो लाएर मात्र अलिक कस्तो क्लियर देख्नै पाएन यार।
तर हिउँसै पलेर कालो भएको छ अहिले हिमालहरू।
हेर्नु न है कस्तो त्यो पहाड जस्तो के, सेतो सेतो क्लियरै नभएको।
यो धाप चाहिँ बिहान होइन है, दिउँसो आउनुपर्ने रहेछ, दिउँसो बेलुकातिर धाप आयो। तिर्खा पनि मेटियो। अब सैलुङ जानु सकिँदैन, कहिले जाने हो?
बाइकमा जानुपर्छ, बाइकमा जानुपर्छ, गाडीमा होइन।
गाडीमा त जान्न म त, गाडीमा गयो भने म बिरामी भइहाल्छु नि, बेकारमा त्यहाँ बिरामी हुनु के जानु यार।
बाइकमा मस्तले भ्यू हेर्दै जानुपर्छ क्या। यो त रेलिङ मात्र रहेछ, म त उतै जाने होला भनेको त। कुन चाहिँ गाउँ हेर,
पहिला हामी कहाँ गएको थियौँ नि, त्यो डाँडा, त्यो डाँडा हो क्या हो? हो।
कता नगरकोट।
रोडले पेलिसक्यो हो है।
ए पेल्छ त्यो डाँडा।
सबै पेलिसक्यो।
अनि एकलट ऊ तल कागेश्वरीको त्यो उ के अरे माथिबाट उताबाट निकालेको थियो नि त गाडीलाई डोजरले खनेर पारी जङ्गल निकालेर त्यस्तो गएको थियो।
रोडले पेल्या छ है।
धेरै भयो मन लागेको यो बाटो।
जान्छ, बाइकमा जान्छ, मजाले डराउनु पर्छ। स्कुटी चाहिँ भन्न सकिँदैन।
पहिला पहिला त एकदम उस थियो कि भर्खर डोजरले खनेर छोडेको थियो क्या त्यतिखेर त आम्मामा।